हाम्रो तान्चोक नौजे पंगिलामा परिवारका सचिवज्यू, आजको कार्यक्रम सुचारू रूपले जाँदै गरेको मैले बुझिन्छु। एकदम शान्त रूपले। पहिला पहिला हामी यस्तो कार्यक्रमहरू गर्दा हल्ला गरेर, झगडा गरेर सुन्नै नसक्ने हुन्थ्यो, तर आज चाहिँ कति राम्रो शान्त बसेको छ। सम्बोधनको विषयमा म सधैँ हाम्रो महापार्टीबाट मात्रै सुरु हुन्छ, आज चाहिँ म आमा पार्टीबाट सुरु गर्नु पर्यो, किनभने महिलाहरू अहिले संसारमा सबभन्दा प्रचलित भएको छ र हाम्रो आमा पार्टीका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सम्पूर्ण आमा पार्टीहरू अनि हाम्रो छोरी बुहारीहरू सबैलाई मेरो नमस्कार, अभिवादन, शुभाशिष दिन चाहन्छु। त्यसै गरी हाम्रो बा पार्टी यतातिर सबभन्दा वयोवृद्ध बाबा नारायण सिंह गुरुङ अनि बाबा धनबहादुर गुरुङ अनि दाईहरू W2 इमान सिंह गुरुङ, हवलदार हंसबहादुर गुरुङ, हवलदार धनबहादुर गुरुङ, त्यस्तै गरी अब हाम्रो छोरा भाइ छोराहरू सम्पूर्णलाई अनि सम्पूर्ण सदस्यज्यूहरूलाई मेरो अभिवादन, नमस्कार, शुभाशिष भन्दै आजको यो कार्यक्रम को सिलसिलामा म यता कार्यक्रमतिर जान्छु। विशेष गरेर आजको यो साधारण सभा भनेको गएको सालको साधारण सभादेखि आजको साधारण सभासम्म हाम्रो समाजले के के गर्यो, के के गरेन, के के राम्रो भयो, के के नराम्रो भयो, त्यो कुराहरूको छलफल, विवरणहरू बताउने उद्देश्य हो। र यो छलफलमा हाम्रो यो समाजले के के कामहरू कमजोरी भएको छ, के के अझै बढाउनु पर्ने, के के अझै अगाडि बढाउनु पर्ने कुराहरू सम्पूर्ण सदस्यहरूको जिम्मेवारीले सवाल गरेर नभएको कुरालाई प्रश्न गर्ने समय हो आज। अहिलेसम्म हाम्रो यो कार्यक्रममा हाम्रो कार्य समितिले गरेको मात्रै छ अहिलेसम्म। सम्पूर्ण सदस्यहरूको कुरा पनि अब बिस्तारै तपाईँहरूकोबाट नै जिज्ञासाहरू, प्रस्तावहरू आउँछन् होला भन्ने मलाई आशा राखेको छ। नभएको कुराहरू के के राख्नुपर्छ यो सभामा, त्यो प्रस्ताव राखेर आज पारित गर्ने खास उद्देश्य। आज विशेष गरेर म के भन्न चाहन्छु भने, सुरुमा सचिवको प्रतिवेदन आयो। सचिवको प्रतिवेदन कोही शक छैन, मलाई 100% राम्रो लाग्यो, राम्रो रेकर्डहरू राखेको, अहिलेसम्म हाम्रो समाजले गरेको कामहरू सबै कुरा रेकर्ड राखेर आज सुनाउनु भयो। त्यसमा सचिवलाई धेरै धेरै धन्यवाद। अनि यसलाई सचिवको अहिलेसम्म सचिवको प्रतिवेदनलाई पारित भएको छैन, यसलाई अनुमोदन गरेर पारित, तालीको साथमा पारित गरिदिनु हुन् भन्ने म अनुरोध गर्छु। सबैको ताली मारिदिनुहोस्। त्यसैको सिलसिलामा कोषाध्यक्षको प्रतिवेदन सुन्नुभयो। तपाईँहरूबाट अहिलेसम्म सवाल आएको छैन, के अरे प्रस्तावहरू आएको छैन। एकदम राम्रो सुनाउनु भयो उहाँको डिटेलहरू। कसैले कसैको सवाल क्वेसनहरू पनि आएन। कोषाध्यक्षलाई धेरै जिम्मेवारीको काम आउँछ, त्यसले गर्दा उहाँले कतिवटा कोष अहिले जिम्मेवारी लिएको छ, त्यो कोषहरू सबै राम्रो तरिकाले विवरण गर्नुभयो। त्यसको लागि पनि धेरै धेरै धन्यवादको साथमा उहाँलाई पनि अनुमोदनको लागि पारित गरिदिनुहोस् अनुरोध गर्छु। आमा पार्टीको पनि त्यस्तै प्रकारले हाम्रो बुहारी सीता गुरुङले कति राम्रो विवरणहरू आमा पार्टीको कोषको डिटेलहरू बताइदिनु भयो, एकदम राम्रो छ। उहाँलाई पनि ताली मारेर पारित गरिदिनु भयो। यस्तै प्रकारले कान्छीबरा ग्रामीण सडकको विषयमा हाम्रो मनोज भाइले जिम्मेवारी लिएको थियो अनि एकदमै यो अप्ठ्यारो कुरा हो। उहाँले राम्रै काम गरेको छ, मलाई विश्वास लागेको छ। अनि उहाँले नै आफ्नो विचारमा प्रस्तुत गर्नुभयो। के के अरे आरोप प्रत्यारोपणहरू पनि आयो भन्ने कुराहरू पनि सुन्यो अहिले यसमा है। त्यो कुराहरू विशेष गरेर हाम्रो दाजुभाइले विशेष गरेर नगर्नुपर्ने कुरा हो, किनभने उसले राम्रै गरेको देखिन्छ, अलिकति प्रकोपको कारणले अलिकति बाटोहरू बिगारिदियो, त्यो दैव प्रकोपको कुरा हो, त्यो हामीले गरेको कुरा होइन। त्यो हुन्छ पनि, काम गर्दै नबिग्रिने कुरा कोही पनि होइन है, हुँदैन, काहीँ पनि हुँदैन। बिग्रिन्छ, त्यसलाई फेरि सुधार्ने हो, एकपालि गरेर हुँदैन, जे कुरा पनि गर्दा गर्दा हुने कुरा हो। त्यसले गर्दा अब जो जसले त्यो कुराहरू गरेको छ त्यो नगरिदिनु होस्, किनभने ठिकै हो भने उहाँले प्रमाणित पाउँछ भने ल्याउनुहोस्, पाखामा बोकेर बोलेर त्यो अरूलाई मन सानो गर्ने कुरा नगरिदिनुहोस्। उसले राम्रै काम गरेको छ। र मनबहादुरलाई के अरे मनोजलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो पूजा संयोजक भाइ पृथ्वीलाल मभन्दा एक वर्ष सानो हो, बाँदर वर्ग, ऊ त बुढा भइसक्यो, अझै पनि सक्रिय छ, कति तक्रा छ, कान्छीबरामा दुग्रे भने जानु सक्छ। पहिला हाम्रो भाइ पदम बहादुर पनि त्यस्तै थियो, अहिले अलिकति के अरे कमजोरी भएको छ। भाइलाई धेरै धेरै धन्यवाद, उहाँले धेरै धेरै काम गर्यो, यत्रो घर बनाइदियो। घर बनाउने कुरा दुःख छ, मैले नै घर बनाउँछ, मेरो घर अझै पनि सकेको छैन, उहाँले ठिक टाइममा सकिदिनु भयो। यो बनाउने मान्छे पाउनु एकदमै साह्रो, आफ्नो पैसा नपरिकन, केही पैसा तलब नलिकन समाजको लागि उहाँले गर्नुभएको छ, गर्नुभयो। अहिले राजीनामा दियो। मेरो विचारमा पूजाको संयोजकको लागि त होइन होला, यही मात्रै होला, यही मात्रै को लागि तपाईँले के अरे राजीनामा दिनुभएको छ। अहिले स्वीकृति गर्ने नगर्ने अध्यक्षको हातमा छ, उहाँले गर्नुहुन्छ। जे भए पनि तपाईँले यत्रो काम गरिदियो, दुःख गर्नुभयो है, भाइको लागि, समाजको लागि, हाम्रो पंगिलामाको नौजे पंगिलामा परिवारको नामको लागि यो गर्नुभयो। अहिले राम्रो छ, एकदम उत्तम छ। पोखरामा समाज घरहरू थुप्रै छ, हरेक गुरुङ परिवारको छ, हरेक समाजको परिवारको छ। तर मैले सबै हेर्दाखेरि हाम्रो चाहिँ अहिलेसम्म नम्बर 1मा छ भन्ने मलाई लाग्छ। यसको लागि भाइ पृथ्वीलाललाई धेरै धेरै धन्यवाद। अब म आफ्नो विषयमा जान्छु। एउटा कुरो म के भन्नु मन लाग्यो भने इच्छाको विषयमा होइन, हामी सबै मान्छे हो, हामी सबैको आफ्नो आफ्नो इच्छा हुन्छ, इच्छा भनेको धेरै हुन्छ होइन। अनि एउटा इच्छा पुरा भयो भने त्यो इच्छा गरेर झन् अर्को इच्छा त्यसलाई यो गरे झन् म राम्रो हुन्छ होला, यो गरे झन् कसो होला भन्ने बढ्दै जान्छ इच्छा भन्ने कुराहरू। तर इच्छाहरू हेर्दाखेरि हामी प्रायोरिटी हिसाबले कुन चाहिँ इच्छा पुरा गर्ने हो त्यो तरिकाले गयो भने राम्रो हुन्छ। इच्छा पुरा गर्नुको लागि आफ्नो प्लानिङ राम्रो हुनु पर्यो, प्लानिङ हुनु पर्यो, बुद्धि हुनु पर्यो। त्यसलाई गरेर कसरी गर्नु सक्छ कि सक्दैन इत्यादि सबै कुरा गरेर राम्रो हुन्छ। हाम्रो परिवारको इच्छा सबभन्दा पहिला यो थियो, यो घर थियो। अब यो घर तयारी भयो। अझै पनि हाम्रो इच्छाहरू थुप्रै छन्, तर सबै एकैचोटि गर्छु भने नआउनुहोस् है। हाम्रो बजेट हेरेर, आफ्नो बजेट हेरेर प्रायोरिटी आवश्यकता कुन छ त्यो हेरेर आस्ते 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 गरेर जानुपर्छ। मुख्य हाम्रो यो भइगयो।
त्यसले गर्दा नआत्तिनुहोस्। त्यसले गर्दा हामी बिस्तारै बिस्तारै जानु पर्यो। विशेष गरेर हामीले यो समाज जमाएको आज 29 वर्ष भयो। 29 वर्ष भनेको त बडा जोरको मान्छे हो भने त लौराहरू हो भने पेन्सन पनि 15 वर्ष पेन्सन पाकेर आउने समय हो, होइन? एजुकेसन पढ्ने मान्छेहरू स्नातकहरू पुरा गरेर हिँड्ने बेला हो है। अब अर्को मान्छेहरू सबै त्यही 29 वर्षको आसपासमा बिहा गर्ने बेला हो, एकदम जोरको बेला हो हाम्रो। त्यसले गर्दा यो 29 वर्ष हाम्रो आधा जीवन भइसक्यो। अब यसको लागि प्रोग्रेस गर्नुपर्ने, के के गर्नुपर्ने अझै हाम्रो काम छ, एकदम जवानी अवस्था छ। यसको लागि सबैले जे जे गर्नुपर्ने तपाईँहरूको सक्षम अनुसार, तपाईँहरू सबै सक्षम छ। हामीले कुन भाइले के काम गर्नु सक्छ भनेर धेरै विचार गरेर हाम्रो सबै बुद्धिजीवीहरूको सरसल्लाह अनुसार तपाईँहरूलाई कुन काममा सक्षम छ त्यही अनुसार हामीले तपाईँहरूलाई डिटेल गर्छ। आफ्नो आफ्नो डिटेल अनुसार आफ्नो आफ्नो कामलाई गराइदिनु हुन् भन्ने म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो नमिलेको कामहरू अलिकति मलाई भन्नु लाग्यो, मन लाग्यो। हामीले विशेष गरेर यो समाज जमाएको कोही धन कमाउने, कोही के भन्छ विकास गर्ने भनेर त होइन। विशेष गरेर हाम्रो परम्परा, हाम्रो सांस्कृतिक परम्परा लाई कसरी धान्ने, कसरी गर्दै आएको छ हाम्रो जुजुबाजेहरूले, हाम्रो जुजु बराजुहरूले कसरी गर्दै आएको छ, त्यसलाई सुचारू रूपले कसरी लाने, पहिल्यै गरेको कामहरूलाई कुन आवश्यक छ त्यसलाई काट्दै लाने, कुन आवश्यक छैन त्यसलाई काट्दै लाने, जुन जुन कुन आवश्यक छ त्यसलाई बढाउँदै लाने भन्ने खास इरादा हो। मुख्य गरेर हाम्रो कर्मकाण्डहरूमा विशेष हामीले नगरी नहुने हाम्रो जुजु त्यो त सबैलाई पर्ने हो, यो हाम्रो प्रकृतिको हो त्यो है। हामी मर्नुपर्छ एकपालि, जन्मेपछि मर्नुपर्छ, आजीवन कोही पनि हुँदैन, एकपालि मर्नै पर्छ। तर कोही लामो बाँच्छ, कोही छोटो बाँच्छ, कोहीको आयु कम्ती हुन्छ, कोहीको लामो हुन्छ। त्यसले गर्दा हामीले मरेपछि गर्नुपर्ने कुराहरू याद गर्नुपर्छ। विशेष गरेर मृत्यु हुँदाखेरि हाम्रो गर्नुपर्ने कुराहरू के के हो? हामी त बुढो भइसक्यो, अब त हाम्रो भाइ छोराहरूले याद गर्नुपर्छ के के गर्नुपर्छ, त्यो कुराहरू याद गर्नु पर्यो हो कि। मर्दाखेरि के गर्नुपर्छ, विशेष भाइहरू सबै आउने टाइममा अनि मद्दत गर्ने, के के गर्नुपर्ने त्यो कुराहरू गर्ने। अनि सेमैकैमा शिवै भि कै भन्ने रहेछ क्या त्यसलाई त है, सेमैकै भन्छ हामीले खासमा शिवै भि कै विवाह हो कि। सेमैकैको कार्यक्रमहरू कसरी गर्ने, भाइहरू आउनु पर्यो है। कोही कोही भाइहरू आउँदैन, भरे दिनतिर आउँछ। थाल्दाखेरि बिहान पूजा सुरु गर्दाखेरि अनिवार्य भाइहरू आएको एकदम राम्रो है। भाइहरू, लामाहरू, आस्योम होहरू होइन, छोरा बुहारीहरू, तिनीहरू चाहिने कुरा है। अर्गुमा नि त्यही हुन्छ। विशेष गरेर अर्गुमा मैले देखेको सुरु गर्दा क्रलु मिलु भन्छ हाम्रो जुजु बराजुहरूले भनेको, क्रलु मिलु गर्दा सुरुमा आउनुपर्छ। पहिला त झाँक्रीले थाल्थ्यो र ठ्याङ्गे गर्दै सबै हुन्थ्यो। अहिले त लामाले आफ्नो खुसीले लामाले नि भयो आधा दिन भयो भने सुरै गर्दैन है। जे भए पनि क्रलु मिलु गर्नुलाई सुरु गर्दा आउनुपर्छ। सक्दाखेरि लिङ्ग पोल्ने बेलामा, आँसुले टिका लगाउने बेलामा आइदिनु पर्यो अगाडि बुढाहरू। त्यो कुराहरू अलिकति हराउँदै गएको मैले देखिन्छ। भरे अर्को सक्दाखेरि अलिकति बाहिरको हेर्ने मान्छेले पनि विचार गर्छ नि, यिनीहरूको स्थिति यस्तो रहेछ है, दाजुभाइ आएर यसरी बसेर शोभा बढाइदियो होइन। अनि आँसुले टिका लगाउँदाखेरि एक ठाउँमा बसेर सबै एउटा आँसुलाई बोलाएर लगाइदिए कति सुविधा है। ओ उता बाहिरतिर खोज्दै हिँड्नु त अलिक अप्ठ्यारो हुन्छ। त्यो कुराहरू नभुल्नु होला। अब शुभ कार्यहरूमा हाम्रो विवाह को कार्यहरू हुन्छ। विशेष गरेर विवाहको कार्यक्रमहरू अलिकति मिलेको जस्तो देखिन्न। विवाह धेरै किसिमले हुन्छ। एउटा माग्य विवाह, भाव्यको साथ गर्छ, कोही खसाखुसु गरेर पनि गर्छ, कोही भाग्य विवाह पनि हुन्छ, आफू आफै ओह्रालो जाने पनि। तर हाम्रो अहिले त त्यो ओह्रालो जाने कुरा अहिले आएको छैन। धेरै जस्तो खसाखुसु र अलिकति भव्यको साथ हामी बिहा गर्छौँ। बिहा गर्दाखेरि सबै यो के देखेछ भने त्यो भव्य विवाह गर्दाखेरि हामीले दाइजो दिने चलन छ हाम्रो चेलीबेटीलाई। यो दाइजोको विषयमा मैले अलिकति राम्रो लागेन। पहिला पहिलाको यो समयअनुसार हामी बढ्दै जानुपर्छ। पहिला पहिला जस्तो हेरेर हुँदैन। अहिले त समय माथि पुगिसक्यो। हाम्रो 1000 मात्रै अहिलेको चलन छ, होइन, 1000 मात्रै चलन छ, 1000 मात्रै दाइजो दिने चलन छ। दिनेले अलिकति माथि पनि दिनु सक्छ। त्यसलाई अलिकति सुधार गर्नुपर्छ कि भन्ने मेरो विचार छ। म किनभने हाम्रो चेलीबेटी हामीबाट छुटेर जाने एकपटक हो। हामीले दिने त्यसलाई पनि त्यही एकपटक मात्रै हो, घरिघरि दिने कुरा आउँदैन। अहिले त्यस्तो कुरा काम त्यो काम कार्यक्रम गर्दाखेरि के अरे पार्टी प्यालेस होटेल बुक गरेर गर्छन् है। हामी बुढाबुढी अहिलेसम्म जाने चलन छ होइन। अब एउटा मान्छेको भातको खानाको गतिलो खाना खाने हो भने 1500 रुपियाँ भन्छ। बुढा र बुढीले खाँदाखेरि 3000 त त्यसै गइगयो त्यसको त है। अब हामी त 1000 मात्रै दिन्छ, खाजाको दाम पनि दिएको छैन। त्यसले गर्दा म यति भनेर थोक्दैन। तपाईँहरू आफै विचार गरेर अलिकति बढाउनु पर्छ जस्तो मलाई लाग्छ। हाम्रो चेलीबेटीलाई दाइजो दिनु पर्छ। बाबुआमाले दिने, आफ्नो इच्छाले दिने त म भन्दैन, त्यो कति दिन्छ त्यो। तर हाम्रो दाजुभाइबाट उठेको पैसा कमसेकम 1 लाख त पार गरोस् न है। दाजुभाइबाट भन्छ के दाजुभाइ 60-70 जना मान्छे छ, के अरे सदस्य छ, 103 जना सदस्य छ हाम्रो रिकर्डमा, त्यस्तै छ होला। 1 लाख पनि नकाट्ने त्यो त अलिकति सानो दाजुभाइबाट आएको होइन। त्यसले गर्दा त्यो अलिकति विचार गर्नु है, मैले देखेको है। अब हाम्रो सार्थकको एउटा यो विधान बनाएको यो 2058 सालमा मेरो पालामा यो बनाऊँ भनेर यो स्वर्गीय मेरो आदरणीय दाजु पदमबहादुर दाईले बनाएको हो। अनि मेरो सचिव त्यतिखेर राजबहादुर थियो। राजबहादुरको अगुवाईमा हामी जिल्लामा गएर बनायो। यो धेरै पुरानो भयो, यो अपडेट छैन हो कि, यसलाई अपडेट गर्नु पर्यो हो कि। यहाँ धेरै पनि छैन। जस्तो अब हामीले अहिले अघि मैले हाम्रो अध्यक्ष सुदर्शन रामध्वजले एउटा लेखेको छ, जस्तो पितृपूजाको विषयमा, यहाँ पितृपूजाको विषयमा लेखेको छ मात्र गङ्गा दशहरा भोलिभन्दा आजको साथमा, साउन सङ्क्रान्ति भोलिभन्दा आजको साथमा गर्ने, के अरे यो नाम के हो यो दसैँको फुलपातीको साथमा है, फुलपातीको साथमा भनेर मात्रै लेखेको छ। अरू कसरी गर्ने, त्यो के के सामान चाहिने, पितृलाई कसरी खुसी बनाउने भन्ने कुराहरू केही पनि छैन। त्यसले गर्दा यहाँले अब लेखेको छ त्यो पनि यसमा सामेल गरेर लेख्यो भने हामी त अब कति बाँच्छ, 5-6 वर्ष कति वर्ष, त्यसको बाद त हामी हुँदैन। हाम्रो यो भावी सन्तातीहरू, हाम्रो छोरा नातिहरू यो पढेर हाम्रो पूजाहरू है, हामी मरेको भए पनि हामीले पूजा कसरी गर्ने भन्ने कुरा त्यो आउँछ। त्यसले गर्दा मैले उहाँलाई नै अनुरोध गरेको छ, त्यो गर्नु पर्यो। अरू अरू पनि संशोधन गर्नुपर्ने छ। यसको विषयमा म एउटा कुरा के राख्छु भने, यो गएकै साधारण सभामा मैले हाम्रो सीता छुरीलाई है कि उहाँलाई नै सक्षम देखेर मैले भनेको थियो। उहाँको साथमा उहाँको टिममा को कोलाई निकालेछ उहाँले निकालोस् भनेर भनेको थियो। अहिलेसम्म केही आएको छैन। आज मेरो विचारमा सीताले के कति यसको विषयमा कहाँसम्म प्रोग्रेस पुगेको छ त्यो भन्छ होला र यसलाई चाहिँ झट्टै नै निकालेर हरेक सदस्यलाई एक कपी है। हरेक सदस्य एक कपी राख्ने, यो हेरेर हाम्रो नियमहरू, हाम्रो के के गर्नुपर्ने कुरा, हार्गुको विषयमा, सेमेकाईको विषयमा, होइन, बिहाको विषयमा त्यो कभर गरेर तपाईँहरूले अहिलेसम्म हामीले गरेको कामहरू लेखेर राख्नुहुन् भन्ने म ठुलो निवेदन गरेको छु है। अलिकति तपाईँलाई उहाँलाई सीतालाई मद्दत दिने लायकको सक्षमहरू उहाँ हाम्रो भामर गुरुङ, मैले नाम नमिनेट मैले त उहाँले अझै त तोक्छु होला, साजन भामर, कप्तान रक्षे अनि मेरो भाइ मनोज हो, यिनीहरू बसेर अझै को को आउँछ राम्रो अध्ययन गरेर राख्नुहोस्। तपाईँहरूको के अरे ड्राफ्ट निकालेपछि कार्य समितिले चेक गरेर छापेर सबैले भन्नुहोस् भन्ने अनुरोध गर्छु है। ल, अन्तमा म अब सबै भाइहरूले भनिसकेको छ, अब तपाईँहरूबाट पनि प्रश्न आउँछ होला, अध्यक्षले पनि अहिले पछि लास्टमा भन्नुहुन्छ होला। र अब मेरो शुभकामना लाइनमा अब हाम्रो महिला दिदीबहिनीहरू, आमा पार्टी सबैको अब पर्व तीज पर्व नजिकै आएको छ, उहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। अनि सम्पूर्ण तान्चोक नौजे पंगिलामा परिवारको सदस्यज्यूहरूलाई हामी सबैलाई है, सूर्य जस्तो तेज होस्, चन्द्रमा जस्तो शीतल होस्, कुबेर जस्तो धन होस्, भीम जस्तो बलवान होस्, हनुमान जस्तो शक्तिशाली होस्, समुद्र जस्तो शीतल मन होस् हामी सबैको, अनि हिमाल जस्तो उच्च शिर होस् है हामी सबैको। यही शुभकामना दिएर जय कन्छीघोडा, जय तान्चोक नौजे पंगिलामा परिवार। धन्यवाद।